पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह छ। यूहन्ना 14:6 येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य, जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि मेरो पिता कहाँ आउन सक्दैन। येशू सत्य हुनुहुन्छ, हामीले यसरी बुझ्नुपर्छ प्रियहरू। कलस्सीको किताब 1 अध्यायको 15-16 पदमा उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन् भनेर त्यहाँ लेखिएको छ। परापूर्व कालमा परमेश्वर धेरै कुराहरूद्वारा बोल्नुभएको थियो, तर अब आखिरी दिनहरूमा परमेश्वर येशूद्वारा बोल्नुहुन्छ भन्ने कुरा हामीले बुझौँ। हिब्रू 1 अध्यायको 1, 2, 3 यसरी लेखेको छ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो भनेर हामी त्यहाँ पढ्छौँ। आदिमा परमेश्वर हुनुहुन्थ्यो। यूहन्ना 1:1-5 हेर्नुहुन्छ भने पाउनुहुन्छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवनमा मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय हुने छैन अथवा भएको छैन भन्ने कुरा त्यहाँ लेखिएको छ। अनि यूहन्ना 1:14 भन्छ, त्यो वचन नै देहधारी भएर आउनुभयो, वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यतामा पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो। हाम्रो जीवनको उद्देश्य हामी येशू जस्तै हुनु हो प्रिय। दोस्रो पत्रुस 1 अध्यायको 3 र 4 पदमा आफ्नो महिमा र श्रेष्ठद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले उहाँको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति उहाँलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावमा सहभागी हौ भनेर पवित्र बाइबलले बताउँछ। तपाईँ परमेश्वरको वचन बुझ्ने कोसिस गर्नुहोस्। तपाईँ परमेश्वरको वचन बुझेर परमेश्वरलाई पछ्याउने कोसिस गर्नुहोस्। परमेश्वरको वचनलाई म यहीँ विराम दिन्छु। सबैलाई जय मसीह।